सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ जानकी नवमी सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष जनकपुर धाममा मनाइँदै आएको जानकी नवमी महोत्सव यस वर्ष 15 दिवसीय कार्यक्रमसहित आस्था एवं हर्षोल्लासका साथ मनाइँदैछ। राम नवमी, विवाह पञ्चमी सहितका अन्य पर्वहरू धुमधामका साथ मनाइँदै आए पनि माता जानकीको जन्मोत्सव जानकी नवमी प्रक्रियागत रूपमा नामको लागि मात्र मनाइँदै आएको थियो। तर यस वर्ष जानकी मन्दिरको सक्रियतामा जानकी जन्मोत्सव भव्यताका साथ मनाउन सुरु गरिएको छ। यस वर्ष पाक्षिक रूपमा वैशाख 22 गतेदेखि जेठ 4 गतेसम्म मनाइने जानकी नवमीमा विभिन्न कार्यक्रम आयोजना हुने भएकोले आन्तरिक तथा बाह्य पर्यटक समेत बढीभन्दा बढी भित्र्याउन सकिने आशा गरिएको छ। वैशाख 26 गते सुरु भएको महोत्सव अन्तर्गत श्रीराम कथा वाचन, नवाह रामायण पाठ, बधाई मंगलगान, दुधमती शाही स्नान सहितका कार्यक्रम गरी जानकी नवमी महोत्सव मनाइरहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले जानकारी दिनुभयो।
सजेने छी, एहिमे सब गोटा के सम्पूर्ण लोकनि के जे छै से हम आमंत्रित केने छियै। अहाँ सबके हमर आग्रह अइ जे ई हम जानकी नवमी एकटा राष्ट्रीय के पर्व के रूप में स्थापित होय, किएक तऽ तीनटा चीज एतऽ के बहुत पैघ स्थान रखै छै मौलिक संपदा विश्व में पहचान के रूप में। एकटा जानकी के जन्म, भगवान बुद्ध के जन्म, पार्वती के जन्म, जाहिमे हमसब कनिक देर सही लेकिन हमसब जे छै से एकरा राष्ट्रीय पर्व के रूप में स्थापित करी। हम जे छै से विभिन्न जगह पर जे छै से आमंत्रित केली, ताहिमे हमरा जे छै से राष्ट्रपति जीसँ आश्वासन भेटल जे हम जानकी नवमी के दिन एतऽ पूजा अर्चना करऽ के लेल हम आयब। हमरा जे छै से बहुत हर्षित छी एहि बातसँ जे संघीय लोकतांत्रिक देशमे सरकारके एकटा राष्ट्र प्रमुख जानकी नवमी के दिन एहिठाम औता तऽ जरूर हमरा सबके किछु ने किछु और जे छै से जानकी नवमी में भव्यता प्रदान।
यसका साथै रामायण प्रश्नोत्तर प्रतियोगिता, प्रादेशिक भाषाको सांस्कृतिक कार्यक्रम, माता जानकीको छठिहार, कवि सम्मेलन र निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिने भएको छ। अयोध्यावासी भगवान रामको जन्मोत्सव रामनवमीमा सरकारी बिदा दिए पनि नेपालकै छोरी रहेकी सीता जानकीको जन्मोत्सवमा प्रदेश स्तरमा मात्र बिदा दिने गरेकोले यस वर्षदेखि जानकी नवमी महोत्सव समेत राष्ट्रिय बिदा दिनका लागि संघीय सरकारसँग समेत आग्रह उनले गरे। यस वर्ष जानकी जन्मोत्सव सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी समेत सहभागी हुने जानकी मन्दिर आउने भएकी छिन्। जनकपुर धाम उपमहानगरपालिकामा सफाई शीर्षकमा अत्याधिक रकम खर्च भए पनि जनकपुर धाम उपमहानगरपालिकाको अवस्थामा भने कुनै सुधार आएको देखिँदैन। जनकपुरमा फोहोर लथालिङ्ग अवस्थामा देखिएको छ। जताततै नगर क्षेत्रभित्र फोहोरै फोहोर देखिने गरिएको छ। जनकपुर धाम नगरभित्र अत्याधिक फोहोर रहने गरिएको छ भने विभिन्न शीर्षक बनाएर जनकपुर धाम उपमहानगरपालिकाले वर्षेनी लाखौं रुपियाँ कुम्ल्याउने गरेका छन्। जनप्रतिनिधिहरू जनकपुर धाम आएपछि अनियमितता निकै मौलाएको स्थानीयवासीको कथन रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले एक वर्षको हर हिसाबले अनियमितताको आफै सबै चित्र प्रष्ट गरेको उनीहरूको कथन रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाले सफाई कर्मचारीको तलबमा 2 करोड खर्च गरेको छ। यसैगरी सफाई कर्मचारीको बिमामा 1,50,000, सफाई कर्मचारीको पोसाकमा 5 लाख, सफाई साधनको इन्धनमा खर्चमा 44 लाख, सफाई औजार तथा सामग्री खरिदमा 1 करोड 36 लाख खर्च गरेको छ। जनकपुर धाम उपमहानगरपालिकामा सफाई शाखामा सबैभन्दा बढी अनियमितता हुने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकामा सफाई कर्मचारीको ज्यालामा भ्रष्टाचार भएको दावी गरिएको छ। उपमहानगरपालिका क्षेत्रमा सफाईमा 47 जना कर्मचारी कार्यरत भए पनि 75 जनाको नाममा कार्यालयबाट ज्याला बाटेर भ्रष्टाचार भएको सफाई कर्मचारीले नै खुलासा गरेको छ। चालु आर्थिक वर्ष 75-76 को साउन महिनादेखि पुससम्म दैनिक ज्यालादारीमा भर्ना गरिएका सफाई कर्मचारीको तलब भुक्तानी गर्दा अनियमितता गरिएको आरोप लगाइएको छ। भर्ना गरिएको संख्याभन्दा पनि बढी संख्यामा सफाई कर्मचारी देखाएर तलब वितरण गरिएको छ।
उपमहानगरपालिकाले भने सफाई कर्मचारीको सबै विवरण र दिएको ज्यालाबारे जानकारी उपलब्ध गराएन। उपमहानगरपालिकाले प्रत्येक दिन 600 रुपियाँ दैनिक ज्याला दिने गरी सफाई कर्मचारीलाई खटाएको छ। उपमहानगरपालिकाले सफाई कर्मचारीका लागि साउन महिनामा 13,66,800 रुपियाँ, भदौमा 13,57,800 रुपियाँ, असोजमा 13,60,400 रुपियाँ, कार्तिकमा 12,96,000 रुपियाँ, मङ्सिरमा 13,22,400 रुपियाँ, पुसमा 13,72,000 रुपियाँ तलब बापत भुक्तानी दिएको महानगरको अभिलेखमा छ। उपमहानगरपालिकाले औसत 75 कर्मचारीलाई दैनिक ज्याला दिने गरेको छ। सफाईको काम गरे बापत साउन महिनामा 75, भदौमा 75, असोजमा 75, कार्तिकमा 72, मङ्सिरमा 73, पुसमा 76 जनालाई दैनिक ज्यालादारी भुक्तानी गरिएको छ। सफाई शाखाका प्रमुख ललन कुमार कर्णको सिफारिसमा सफाई कर्मचारी मेहदी हुसैनले प्रत्येक महिनाको एक मुष्ट रकम बुझेर सफाई कर्मचारीलाई तलब वितरण गर्ने गरेका छन्। ती कर्मचारीले किर्ते औँठा छाप लगाएर ज्याला भुक्तानीको सूची बनाउने गरेको एक कर्मचारीले बताए। उपमहानगरपालिकाका लेखापाल दिनेश चौधरीका अनुसार सफाई शाखा हेर्ने कर्मचारी मेहदी हुसैनको नाउँमा एक मुष्ट चेक काटेर दिने गरिएको छ। हुसैनले बैंक खाताबाट नगद झिकेर सबै सफाई कर्मचारीलाई नगद नै वितरण गर्ने गर्थे। लेखापाल चौधरीले भने नगद बुझाइएको भरपाई उनले प्रमाणित गर्ने काम समेत गर्थे। हाल 57 जना दैनिक ज्यालादारी बाहेक करारमा 12 जना थाई 37 जना सफाईकर्मी उपमहानगरपालिकामा रहेका छन्। प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कास्टले प्रदेशका सबै तथ्याङ्क राख्न प्रदेश सरकारलाई सुझाव दिएका छन्। प्रदेश 2 का सरकार र निजी क्षेत्र सल्लाहकार समितिको वीरगञ्जमा बसेको बैठकमा कास्टले रोजगार, बेरोजगार, स्वास्थ्य, शिक्षा, उद्योग, कल कारखाना सबैको वास्तविक तथ्याङ्क राख्न प्रदेश सरकारलाई सुझाव दिएका हुन्। उनले वास्तविक तथ्याङ्क सङ्कलन गरी विभिन्न कार्यक्रमहरू नीति निर्माणका लागि तयार पार्न र नीति निर्माण तयार गरी विकासका कुन कुन पक्षलाई कसरी कार्यान्वयन गर्दै लैजाने विषयमा निर्णय गरी प्रदेशमा विकासका कार्य अघि बढाउन सुझाव समेत दिए। कार्यक्रममा बोल्दै मुख्यमन्त्री लालबाबु राउतले प्रदेशभित्र उद्योग तथा कल कारखाना सञ्चालन गर्न चाहनेलाई लिजमा जग्गा उपलब्ध गराई 20 वर्षसम्म कर निशुल्क गरिने बताउनुभयो। भौतिक तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनलले उद्योग धन्दा र कल कारखाना सञ्चालन एवं व्यवस्थापनमा संघीय सरकारबाट कुनै किसिमको सहयोग प्राप्त हुन नसकेको भन्दै गुनासो गरे। मुख्यमन्त्री लालबाबु राउतले खुला दिशा मुक्त घोषणा अभियानमा प्रदेश 2 सबैभन्दा पछाडि परेको सुन्दा आफूलाई लाज लाग्ने गरेको बताएका छन्। मन्त्री राउतले प्रदेशलाई खुला दिशा मुक्त बनाउन आफूले आर्थिक भौतिक सहयोग गर्ने मात्र नभई आवश्यक परेमा उपस्थित हुने समेत बताए। वीरगञ्जमा शुक्रबार प्रदेश स्तरीय खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री राउतले प्रदेश 2लाई खुला दिशा मुक्त बनाउन प्रदेश सरकार र आफू हरेक तवरले सहयोग गर्न तयार रहेको बताउनुभयो। प्रदेश 2 कुन कुन घरमा चर्पी छैन त्यसको विवरण प्रदेश सरकारलाई दिनुस्। मुख्यमन्त्री राउतले भने चर्पी निर्माणका लागि के के सामग्री चाहिन्छ त्यसका लागि प्रदेश सरकार बजेट दिन्छ। खुला दिशा मुक्त अभियानलाई सफल बनाउन सडकमा दिशा गर्नेलाई धपाउन र सम्झाउन आफू जान तयार रहेको उहाँले बताउनुभयो। धनुषाको रमदैया स्थित जानकी मेडिकल कलेज एवं शिक्षण अस्पतालका कर्मचारीहरू आन्दोलित भएका छन्। कलेज व्यवस्थापन पक्षले विगतमा गरेको सम्झौता कार्यान्वयन नगरेको विरोधमा कर्मचारीहरू बिहिबार आन्दोलनमा उत्रेका हुन्। कर्मचारीहरूले बिहिबार अस्पतालको ओपीडी सेवा 1 घण्टा ठप्प गरेका थिए। उनीहरूले आज शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म 2 घण्टा ओपीडी सेवा ठप्प गरेको कर्मचारी हकहित संरक्षण समितिका संयोजक उमेश यादवले बताउनुभयो। कर्मचारीको आन्दोलनले धनुषाको रमदैया स्थित जानकी मेडिकल कलेज अस्पतालको साथै जनकपुरको ब्रह्मपुरी स्थित शाखा अस्पतालको रूपमा रहेको सिटी अस्पतालको सेवा समेत प्रभावित भएको छ। तलबमा समयमा तलब भत्ता नदिँदा 10 महिना अघि कर्मचारीको आन्दोलनले धराशायी भएको मेडिकल कलेजको अवस्था व्यवस्थापन पक्षले विभिन्न सहमति सम्झौता गरेपछि सामान्य रूपमा सञ्चालन हुँदै आएको थियो।
तर विगतमा कलेज सञ्चालन पक्षका ओम प्रकाश पाण्डेले आफूहरूसँग गरेको सहमति सम्झौता कार्यान्वयन नगरेको कर्मचारीको आरोप छ। 10 वर्षदेखि कार्यरत कर्मचारीलाई बिना कुनै कसुर, पूर्व सूचना र स्पष्टीकरण समेत नलिई बायोमेट्रिकबाट हाजिरी हटाउने जस्ता अन्यायपूर्ण कदमले हामीहरू भविष्य अन्धकारमय हुने निश्चित छ, सङ्घर्ष समितिका संयोजक यादवले भन्नुभयो। हामी कर्मचारीहरूले गरेको श्रमको तलब संस्थाको भविष्य सँगसँगै सबैको भविष्य सुरक्षित गर्न विगतमा व्यवस्थापन पक्षले गरेको सहमति सम्झौता कार्यान्वयन गर्न एवं पारदर्शी तरिकाले अगाडि बढ्न यो आन्दोलनमा उत्रिएका छौँ। विगतमा गरेको सहमति कार्यान्वयन नभए कडा आन्दोलनमा उत्रिन बाध्य हुने सङ्घर्ष समितिका संयोजक यादवले चेतावनी समेत दिनुभयो। कर्मचारीहरूले आगामी वैशाख 31 गते पत्रकार सम्मेलन गरी सङ्घर्षका अन्य कार्यक्रम घोषणा गर्ने जनाएको छ। जनकपुर धाम स्थित रामानन्द चौक नजिक बसले मोटरसाइकललाई ठक्कर दिँदा शुक्रबार एकजना घाइते भएका छन्। उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको ना 5 ख 1520 नम्बरको बसले सडकको छेउमा रोकिराखेको ज 10 प 6467 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल पछाडि सवार धनुषा जनकनन्दिनी गाउँपालिका फुलबरियाका 40 वर्षीय श्रीलाल यादव घाइते भएको प्रहरीले जनाएको छ। उनको जनकपुरमा उपचार सम्भव नभएपछि उपचारका लागि विराटनगर लगिएको छ। प्रहरीले बस नियन्त्रणमा लिएको छ भने बस चालक फरार भएका छन्। जनकपुर भन्सारको कार्यालयमा 1 करोड बढी मूल्य पर्ने सवारी साधन म्याद गुज्रेको अवस्थामा आएपछि कबाडीको भावमा बिक्री हुने अवस्थामा पुगेको छ। जनकपुर भन्सार कार्यालयमा 350 सवारी साधन चोरी पैठारी घटनामा पक्राउ परेको छ। तीमध्ये 100 बढी सवारी साधनको श्रेष्ठता छैन। गाडी नम्बर र चेसिस नम्बर समेत रजिस्टरमा उल्लेख नभएको भन्सार प्रमुख रामेश्वर मिश्रले जानकारी गराएका छन्। प्रमुख मिश्रले गाडी खरिद गर्दा गाडी नम्बर प्राप्त गरेको मितिदेखि 10 वर्ष ननागेको सवारी साधनलाई लिलाम गर्न सकिन्छ, तर 10 वर्ष नाघेको सवारी साधनलाई कबाडीको भावमा बिक्री गर्नुपर्ने प्रावधान रहेको बताएका छन्। भन्सार प्रमुख मिश्रले यस्ता 100 भन्दा बढी सवारी साधनहरू छन् जसलाई कबाडीको भावमा बिक्री गर्नुपर्ने अवस्था रहेको बताएका छन्।
एक्ज्याक्ट मूल्य हम कह नहीं सकै छी, लेकिन सब गाड़ी के आब अपने के मूल्यांकन दू किसिम के, एगो समिति के मूल्यांकन समिति के कायम मूल्य कहबै अपने के तो ओ लगभग 1 से 1.5 करोड़ जते होते, लेकिन ओहे जे पकड़ाउ पड़ल जे निकाय सब जे ओ सब जे देने छथिन तो ओ 2 करोड़ प्लस छै।
कते गाड़ी छै?
गाड़ी अपने के अखन तक 197 हमसब मूल्यांकन कऽ लेने छी, बाकी अभी 150 के आसपास है। ओ एग्जैक्ट अपने के श्रेष्ठता अपडेट जे संगे संगे भऽ रहल छै ओहि संगे संगे भऽ जेतै, हमसब एग्जैक्टली अपने के फिगर बना बताबै।
उनले लिलामी बापत करोड भन्दा बढी राजस्व आउने सवारी साधनलाई अहिले कबाडीको भावमा बिक्री गर्नु परेको जिकिर गरेका छन्। उनले भने 150 सवारी साधनहरू यस्ता छन् जसले रजिस्टरमा श्रेष्ठता छैन, गाडी नम्बर चेसिस नम्बर उल्लेख छैन। विगतमा भन्सार प्रमुखको अज्ञानताको कारण यस्तो समस्या आएको हो। उनले जबसम्म गाडीको नम्बर चेसिस नम्बर हुँदैन तबसम्म लिलामी प्रक्रियामा जानु उचित नहुने बताएका छन्। भन्सारको गाडी प्रहरी चढ्दैछन्। भन्सार प्रमुख मिश्रले चोरी पैठारी मोटरसाइकल प्रहरीहरू चढिरहेको बताएका छन्। उनले भन्सार कार्यालयमा निवेदन दिएर मोटरसाइकल प्रयोग गरिरहेको आरोप लगाएका छन्। प्रहरीले गाडी नम्बर चेसिस नम्बर निवेदनमा उल्लेख नगरी प्रयोगमा ल्याउने गरेको बताएका छन्। प्रहरी जस्ता जिम्मेवार निकायले यस्ता गरिराखेको प्रति उनले दुःख समेत व्यक्त गरेका छन्। 350 गाडी लिलामी अवस्थामा जनकपुर भन्सार कार्यालयमा अहिले 350 बढी सवारी साधन लिलामी अवस्थामा रहेको छ। तर श्रेष्ठता नभेटिँदा लिलामी प्रक्रिया अगाडि बढाउन नसकेको भन्सार प्रमुख मिश्रले बताएका छन्। उनले तीमध्ये करिब 100वटा गाडीको नम्बर चेसिस नम्बर थाहा हुन नसक्दा लिलामी प्रक्रियामा नगएको स्वीकारेका छन्। भन्सार प्रमुख मिश्रले 200 सवारी साधनलाई लिलाम गर्न सकिन्छ, तर पटक पटक लिलामी गरेमा बढी खर्च लाग्ने भएकोले ढिलो भए पनि एकैसाथ गर्न सोचमा रहेको बताएका छन्।
पहिने अपडेट नहि छलै, जे गाड़ी सामान छलै तकर अपडेटो सब श्रेष्ठता नहि छलै, ओ श्रेष्ठताके हम एना तऽ अपडेट कऽ लेलहुँ। ओकरा बादमे अपनेके 8/17 में हम यातायात व्यवस्था कार्यालयके चिट्ठी लिखलहुँ कि हमरा इंजीनियर मैकेनिकल प्राविधिक पठा देल जाओ, मूल्यांकन करऽ के लेल मूल्यांकन समिति के सदस्य होइ छै, तो लोग 12-17 तक आज कल फलना चिलना 20 में 15 गो 20 गो गाड़ियो देख के गेलन, सब चीज केलन, लेकिन लास्ट में जाकर 12-17 दिन 12 महीना में वो हमरा जवाब देलन, लिखित जवाब देलन जे एतऽ कर्मचारी के फुर्सत नहि छै तोरा। 4 महीना तऽ स्वाभाविक रूप से खाली मूल्यांकन करऽ के लेल। ओकरा बादमे हमसब मैकेनिकल हेवी इक्विपमेंट डिवीजन के कार्यालय के होता ओतौ पठेलहुँ, हुनको कहलन आ पठा दे या कऽ देब वा कऽ देब कहलन, ओहो पछा दे आगाँ कहलन, लेकिन अल्टीमेटली टाइममे जाकऽ ओ कहलन कि हमरा अपना काजसँ फुर्सत नहि, हम नहि जा सकै छी। तब जाकऽ हमसब बादमे सर्लाही से एक लॉट इंजीनियर मंगा कऽ हुनका मूल्यांकन। अखनो फेर जे छै दोसर लॉट जे बाँकी लॉट छै ओकरा मूल्यांकन ओकरा ओ इंजीनियर साहब 7 दिनमे जते कर सकलन से कहलन, ओकरा चलि गेल। फेर कहलन हमरा एखन अपनो काजे हम नहि जा आबऽ सकै छी। आब फेर पुनः दोसर लॉटमे ओ इंजीनियर साहब आके मूल्यांकन करता तऽ ओ जे बाँकी 100-150 गाड़ी छै ओ सबके मूल्यांकन भऽ जेतै। हमसब आगाँ जे छै 197 जाति गाड़ी अपनेके मूल्यांकन कऽ लेने छी, आब बाँकी जे छै गाड़ी मूल्यांकन भऽ जेतै तऽ हमसब सूचना प्रकाशन कऽ दिअ। तऽ ओ जखन तक हमसब मैकेनिकल प्राविधिक हमरा पूरा नहि भेटतै तऽ हमसब नहि कर सकै छी। बाँकी बात रहि गेलै जे मूल्यांकन कऽ लेने छी तकरा केला नहि निकालै।
लिलामी प्रक्रियामा असहयोग जनकपुर भन्सार कार्यालयमा आफ्नो कार्यकालमा चोरी पैठारीबाट आएको करिब 200 सवारी साधन कागजात चुस्त दुरुस्त रहेको भन्सार प्रमुख मिश्रले बताएका छन्। तर लिलामी प्रक्रियामा लैजानको लागि मूल्याङ्कन समिति गठन गर्नुपर्छ, त्यसमा राज्य पक्षबाट असहयोग हुँदै आएको उनले बताएका छन्। प्रमुख मिश्रले भन्सार प्रमुखको संयोजकत्वमा मेकानिकल इन्जिनियर सदस्य रहने गरी समिति गठन गर्नुपर्दछ, तत्पश्चात सवारी साधनको मूल्याङ्कन गरिन्छ। तर मेकेनिकल इन्जिनियर नहुँदा मूल्याङ्कनमा समस्या रहेको बताएका छन्। उनले आफ्नो कार्यकालमा पक्राउ परेका 2 सवारी साधनबाट 1.5 करोड बढी राजस्व आउने दावी समेत गरेका छन्। गाडी राख्ने ठाउँको अभावमा जनकपुर भन्सार कार्यालयमा दिनहुँ चोरी पैठारीको सवारी साधन बढेपछि राख्ने ठाउँ समेत अभाव रहेको छ। भन्सार कार्यालयभित्रमा रहेको मन्दिर वरिपरि जहाँ पूजापाठ गरिन्छ त्यहाँ पनि सवारी साधन नै राख्ने गरेको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले हिंसा पीडित महिलाहरूको लागि जनकपुर धाममा प्रदेश स्तरीय मनोविमर्श केन्द्र निर्माण गर्ने प्रतिबद्धता जाहिर गरेका छन्। ओरेक नेपाल धनुषा र मानव अधिकार रक्षक सञ्जाल धनुषाको आयोजनामा शुक्रबार जनकपुरमा आयोजित प्रदेश स्तरीय महिला सुरक्षा आवास निर्माण र मनोविमर्श केन्द्र सञ्चालनमा स्थानीय र प्रदेश सरकारको जवाबदेहिता विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै मन्त्री शाहले पहिला महिला हिंसाको घटना नियन्त्रण गर्नतर्फ लाग्नुपर्ने र हिंसा पीडित महिलालाई न्यायका लागि समेत काम गर्नुपर्ने बताउनुभयो।
इत्यादि व्यवस्था सरकार के दायित्व छै। निश्चित रूप से हम स्वीकार करै छियै ई सरकार के दायित्व छै, लेकिन एक बात अपनो सबके समझे पड़त कि जे अहाँके प्रदेश सरकार छै ओहि प्रदेश सरकार के कते अधिकार भेटल छै आ ओहि अधिकार के लेल ओकरा पास की क्षमता छै। लेकिन ये हमरा बहुत नीक लागल जे अखन हमरा योजना बनाबैके छै और योजना बनाबैके कालमे और एक संस्था जे छै ये हमरा बहुत नीक विचार, एकटा नीक विचार देलकै और हमरा की छै हम बहुत तैयारी कऽ के आयल छलहुँ, अपन पूरा आधा घंटा बाजतहुँ, लेकिन अचानक रातिमे यूरिक एसिड बढ़ि गेलै। यूरिक एसिडके बीमारी एहन होइ छै कि देखैमे कुछो नहि लागै छै, ओना तऽ बाजैत बाजैत बहुत बाजलियै, लेकिन आब बेसी बाजि।
कार्यक्रममा बोल्ने वक्ताहरूले हिंसा पीडित महिलाहरूको सहारा र मनोविज्ञान बुझेर उनीहरूलाई काउन्सिलिङ गर्ने काम समेत सेफ हाउसमा हुने भएकोले त्यसतर्फ प्रदेश र स्थानीय सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।
बोले तो फूलमे पानी कतला नहि देलियै? तऽ कहलकै नहि हम तऽ सब दिन फूलमे पानी दै छलियै, तऽ कतऽ तऽ दै छलियै पानी? तऽ ओ फूल जे फुलायल रहै ऊपरका फूलमे ओ पानी दैत रहै। नहि मतलब फूलमे कतऽ पानी देबऽके चाही से बात ओकरा नहि स्मरण नहि रहै। अथवा बुढ़िया ओकरा कहि कऽ नहि गेल हेतै जे तोरा एहिठाम फूलमे पानी देबऽ पड़तौ से बात। हम बहुत पहिले जमानामे आइसँ करीब 25 वर्ष पहिले एकटा CRC हमरा सबके संजय संजीव जीके सम्बन्धित क्षेत्रमे हम CRC के तालिम दैत रही तऽ ओहि समयमे कहियो काल एहन शब्द सब प्रयोग करियै। तऽ हमरा स्थानीय विकास मन्त्रालयमे ओहि समयसँ देने छी हम। हुनकर एकटा बहुत नीक छै, बहुत नीक प्रशंसनीय काज छै जे धनुषा जिलामे ओ शुरुआत केने छथि आ बहुत पवित्रके काज शुरुआत केने छथि। एहि काजके निरन्तरता देबक चाही, हमरा सब गोटेके देबक चाही, स्थानीय सरकारके सेहो देबक चाही आ स्थानीय सरकारसँ बेसी एखनके अवस्थामे स्थानीय सरकारके देबक चाही प्रदेश सरकारसँ बेसी। तऽ ताहि दुआरे हमसब ओहिमे आब नहि समेट सकलियै स्थानीय सरकारके, लेकिन हमसब एहिठामके लोक छी, हमसब एकटा एक्शन प्लान बनाकऽ स्थानीय सरकार लगमे हमसब जा सकै छी। एहिठाम मेयर साहब एहिठामके लोक छथि, मेयर साहबसँ सेहो हमसब भेट कऽ जे छै से अहाँ अपना योजनामे रखू, हुनका अनुरोध कऽ सकै छी। एकटा हुनकर योजनाके कार्यक्रम आइ समापन भऽ रहल छै अथी मत्स्य विकासमे, लेकिन तैयो हमसब एहिठाम जाकऽ दऽ सकै छी।
सप्तरी जिल्लामा चाहिँ मैले सुन्दाखेरि जुन नगरपालिकाले अहिले ओन नगरेको अवस्था छ र जो सेफ हाउसमा दुईजना कर्मचारी राख्ने व्यवस्था सरकारको थियो, एउटा सेवा केन्द्रको वार्डनको रूपमा एकजना र एउटा कार्यालय सहयोगी, र ती दुईजना कर्मचारीलाई सप्तरी जिल्लाबाट बजेट निकासन नगरेको अवस्था सुन्नमा आएको छ। र त्यहाँको साथीहरूसँग हाम्रो कुराकानी हुँदा भने सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकाले चाहिँ ओन गरेको अवस्था छ र
आधी घन्टाभन्दा बढी चाहिँ छुट दिनुभयो भने यो बानी बिग्रेर जान्छ र हामी केही पनि गर्न सक्दैनौँ र समय नै महत्त्वपूर्ण हो। त्यसकारण यसलाई चाहिँ अगाडिको दिनमा सुधार गर्दै लानुहोला भन्ने मेरो चाहिँ अनुरोध छ। हिंसा बढ्दै गएको छ, वास्तवमा हिंसा बढ्दै गएको छ। नेपाल सरकारले तीन तहमा बाँडेको छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। म त्यो जिल्ला समन्वय समिति स्थानीयबाट उहाँले भन्नुभयो, उहाँले समन्वय वास्तवमा मलाई चाहिँ समन्वय गर्न नै राखेकै जस्तो छ। त समन्वय गर्नलाई पनि समयको आवश्यकता पर्छ।
उहाँले एकदम उपयुक्त समयमा उपयुक्त सुझाव दिनुभएको छ हामीलाई। हामी योजना पञ्चवर्षीय योजनामा पनि छँदैछौँ, हामी त्यो कुरालाई चाहिँ राख्न तयार छौँ र सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नको लागि हामी एकदमै प्रतिबद्ध छौँ भन्ने कुराहरू गर्नुभएको छ। यसै गरी यो आधार
जनकपुर धाम स्थित ओरेक नेपालको सेफ हाउसमा अहिले 3 जना हिंसा पीडित महिलाहरू सेवा लिइरहेका छन्। सेफ हाउसकी इन्चार्ज मनोपरामर्शदाता लली माया घिसिङले उनीहरूलाई 3 महिनासम्म सेफ हाउसमा काउन्सिलिङ गरेर परिवारको जिम्मा लगाउने गरेको बताइन्। अहिलेसम्म 138 जनाले सेफ हाउसबाट सेवा लिइसकेकी छिन्। ओरेक नेपालकी वरिष्ठ कार्यक्रम संयोजक सविता पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति धनुषाका प्रमुख रामदेव बनरैत यादव, राष्ट्रिय मानवाधिकार आयोग जनकपुरका प्रमुख वीर बहादुर बुढा मगर, सामाजिक विकास मन्त्रालयकी महाशाखा प्रमुख देवी कुमारी शर्मा सहित अधिकार कर्मीहरू, महिला अगुवाहरूको सहभागिता रहेको थियो। रौतहटमा राति अचानक घर भत्किँदा एकै परिवारका 4 महिने बालकको ज्यान गएको छ। एक परिवारका 4 महिने बालकको ज्यान गएको छ भने बाबु र आमा घाइते भएका छन्। राजापुर नगरपालिका 8 बलुवा गोठका रामलोचन रामको माटो र इँटाको गारोबाट बनेको एकतल्ले फुसको छानो भएको घर बिहिबार अचानक भत्किएको हो। घर भत्किँदा पुरिएर रामलोचनकी 4 महिने छोरा सन्तलाल रामको मृत्यु भएको छ। त्यस्तै रामलोचन र उनका श्रीमती मर्छिया देवी घाइते भएको प्रहरीले जनाएको छ। राति करिब 11 बजे र 20 मिनेटमा घर भत्किँदा पुरिएर घाइते भएका तिनैजनाको इलाका प्रहरी कार्यालय राजपुरले स्थानीयको सहयोगमा उद्धार गरी उपचारका लागि गौर अस्पताल पठाएको थियो। उपचारको क्रममा 4 महिने छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। टीकापुर घटनामा आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहित 11 जनाको रिहाई गराउन आन्दोलनको घोषणा गरेको छ। सप्तरीको कञ्चनपुर नगरपालिकाको बलुवामा आयोजित थारू राष्ट्रिय भेला 2076 ले रेशम सहित टीकापुर घटनामा कारावास रहेका अन्य 11 जनालाई रिहा गराउन आन्दोलनको घोषणा गरेको हो। भेलाले माननीय रेशम चौधरी बचाउ अभियान संघर्ष समिति मार्फत आन्दोलन गर्ने घोषणा गरेको छ। 3 दिनसम्म चलेको भेलापछि शुक्रबार राजविराजमा पत्रकार सम्मेलनको आयोजना गरी रेशम चौधरीलाई रिहा गराउन आन्दोलन चर्काउने निर्णय भएको जानकारी दिएको छ। रेशम चौधरी सहित कारावासमा रहेका अन्य 11 जनालाई रिहाका लागि आन्दोलनको वातावरण बनाउन भेलाले राज थारूको संयोजकत्वमा 101 सदस्यीय संघर्ष समिति गठन गरेको छ। भेलाले रेशम चौधरी बचाओ अभियान, मेची महाकाली जागरण अभियान, पूर्वदेखि पश्चिमसम्म संगठन निर्माण र सचेतना कार्यक्रम, प्रधानमन्त्री, गृहमन्त्री तथा सभामुखलाई ज्ञापन पत्र बुझाउने, मानव अधिकार आयोग, कूटनीतिक नियोग जस्ता निकायलाई ध्यान आकर्षण गराउने निर्णय गरेको छ। यसैगरी भेलाले प्रदेश स्तरीय र काठमाडौँ केन्द्रित जनसभा तथा अन्य दबावमूलक आन्दोलन गर्ने निर्णय गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। थारूहरूको भेलाले थरुहट आन्दोलन तथा टीकापुर घटना आन्दोलनमाथि लगाइएका मुद्दा फिर्ता, थारूको घर पसल जलाउनेमाथि कारबाही, थरुहट आन्दोलन पीडित तथा शहीद परिवारलाई क्षतिपूर्ति र आन्दोलनका क्रममा भएको सहमति कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। थरुहट, थारूबान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टीकापुर घटनामा कैलाली जिल्ला अदालतले रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। धनुषाको मिथिला नगरपालिका वाडा नम्बर 9 बेङ्गाडाबामा प्रदेश 2 स्तरीय विशेष शिक्षा विद्यालय निर्माणको काम प्रारम्भ भएको छ। प्रदेश 2 भरिका विभिन्न प्रकृतिका अपाङ्गता भएका बालबालिका अध्ययनका लागि विशेष शिक्षा विद्यालय निर्माण हुन लागेको हो। स्थानीय सार्वजनिक माध्यमिक विद्यालयको छेउमा निर्माण हुने विशेष विद्यालयको शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले संयुक्त रूपमा शिलान्यास गर्नुभएको। 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी विद्यालयको लागि यस वर्ष 1 करोड रहेको र आगामी बजेटमा समेत छुट्याइने मन्त्री पोखरेलले बताउनुभयो।
ल्याएर आवासीय ढङ्गले त्यो 10 प्रकारका जो अपाङ्गताहरू छन् त्योसँग सम्बन्धित भएका बालबालिकालाई जुन विधिद्वारा पढाउनुपर्छ त्यही प्रकारको संरचना बनाइन्छ, पद्धति बनाइनेछ, जनशक्ति तयार गरिनेछ र अगाडि बढ हामी
अपाङ्गता भएका बालबालिकालाई विद्यालयसम्म पुर्याउन निकै चुनौती रहेकोले 7वटै प्रदेशमा एक एकवटा विशेष विद्यालय निर्माण गर्ने सरकारको योजना रहेको मन्त्री पोखरेलको भनाइ छ। सोही अवसरमा सार्वजनिक माध्यमिक विद्यालयमा कृषि विज्ञान प्रविधि शिक्षा कक्षा प्रारम्भ भएको छ। कक्षा 9 देखि 12 सम्म सञ्चालन हुने कृषि विज्ञान प्रविधि शिक्षाको समेत मन्त्रीद्वयले उद्घाटन गर्नुभएको छ। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिका 10 खैरमारामा प्रदेश स्तरीय निर्माण हुन लागेको बहुप्रदेशी शिक्षालयको समेत शिक्षा मन्त्री पोखरेलले शिलान्यास गर्नुभएको छ। लोकप्रिय कम्युनिस्ट पार्टी स्वर्गीय कम्युनिस्ट नेता स्वर्गीय निर्मल लामाको 19औं स्मृति दिवसको अवसरमा उहाँकै नामबाट पूर्व जनसेनाको खैरमारा ब्यारेकमा बहुप्रविधि शिक्षालयको निर्माण प्रारम्भ भएको हो। स्वर्गीय लामाको राणा विरुद्ध र कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्दै उहाँकै नामबाट प्रदेश 2 का स्तरीय बहुप्रविधि कलेज निर्माण प्रक्रिया अघि बढाइएको मन्त्री पोखरेलले प्रश्न पार्नुभयो। संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक प्रावधान सच्याउन माग गर्दै नेपाल पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको छ। सरोकारवाला पक्षसँग छलफल र सहमति बिना ल्याइएको विधेयकका प्रावधानले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने र मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गरेको भन्दै महासंघले संसद अगाडि विरोध प्रदर्शनसम्मको संघर्षको कार्यक्रम घोषणा गरेको छ। मन्त्री परिषदबाट पारित भई संसदमा दर्ता भएको सो विधेयकमा मिडिया काउन्सिललाई अर्धन्यायिक निकाय बनाउने र पत्रकारलाई कडा कारवाहीको व्यवस्थाको प्रस्ताव गरिएको छ। नेपाल सरकार मन्त्री परिषदबाट पारित भएर संसदमा वैशाख 26 गते दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधानप्रति महासंघको गम्भीर ध्यान आकर्षण भएको छ। महासंघको विज्ञप्तिमा भनिएको छ, महासंघ प्रेस काउन्सिल सहित सरकार पक्षसँग छलफल र सहमति बिना संसदमा दर्ता गरिएको उक्त विधेयकको प्रावधानहरूले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्नुको साथै स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने महासंघको ठहर छ। महासंघले विधेयक तत्काल फिर्ता लिन सरोकारवाला पक्षसँग माग गरेका छन्। महासंघ उक्त विधेयक तात्काल फिर्ता लिई सरोकारवाला पक्षमा समेत छलफल सहमतिमा नेपालको संविधानको मूल भावना, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा पुनः विधेयक मसौदा गर्न सरकारसँग जोरदार माग गर्दछ, महासंघको विज्ञप्तिमा भनिएको छ। शुक्रबार अध्यक्ष गोविन्द आचार्यको अध्यक्षतामा बसेको महासंघको आकस्मिक बैठकले उक्त विधेयक फिर्ता लिई सरकारवाला पक्षसँग छलफल र सहमतिमा संविधानको भावना र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा विधेयक पुनः मस्यौदा गर्न माग गरेको छ।
सजायको प्रावधान छ। 1 करोडसम्म क्षतिपूर्ति तिर्नुपर्ने, जरिवाना तिर्नुपर्ने प्रावधानहरू छन्। र अब यी सबै हेर्दाखेरि अब तपाईँ हामी अहिले मिडिया काउन्सिल आयो, यसको मात्रै विरोध गरौँ, यसको लागि मात्रै सोचौँ भनेर अब पुग्ने अवस्था भएन। सरोकार पक्षको छलफल सहमति बिना विधेयकहरू अघि बढ्ने, संसदमा पुग्ने, त्यसपछि भोलि पनि अब बढ्न सक्छन्, किनभने सरकार पक्षको छलफलै छैन। कहिलेकाहीँ अब छलफल जस्तो भयो भने के भएको थियो भने यही 23 गते योजना आयोगमा एउटा कार्यक्रम भएको थियो। अब केही साथीहरू त्यहाँ हुनुहुन्छ होला होइन। अब कति पेस गर्नुभयो, 5वटा विधेयकमा सामान्य यो छ भनेर पेस गर्नुभयो। त्यहाँ पत्रकार महासङ्घको अध्यक्षलाई 5 मिनट तपाईँलाई टाइम टिप्पणी गर भनेर भन्नुभयो। मैले के भने 5 मिनटमा नहेरिएको विधेयक, कार्यपत्र पनि नपढिएको कार्यपत्रमा मैले टिप्पणी गर्दैन। तर सरकारवाला पक्ष यहाँ चाहिँ महासङ्घसहित सबै सरकार पक्षको छलफल र सहमतिमा आउनु पर्यो। र सामान्य
काउन्सिलले पठाएको सुझावहरू चाहिँ 90% काटेर 10% अस्थिपञ्जर राखेर यो आयो।
प्रतिष्ठा मर्यादा वा प्रतिष्ठा आँच पुर्याएको भनी सम्बन्धित निकायले उजुरी दिएन भनेपछि त तपाईँले के अरे कसैले बदमासी गर्यो अनि त्यो प्रतिष्ठित उसले यसले बदमासी गर्यो भन्छ, उसको प्रतिष्ठा आँच भयो। त्यसैले यो केही पनि गर्न नसक्ने यस्ता कुरा चाहिँ के भने कम्तीमा यो विषयमा म फेरि प्रश्न छु। सुझाव कार्यदल बनाएको थियो यही आम सञ्चार नीतिकोमा, त्यसको एउटा सदस्य म पनि हुँ। त्यहाँ कुरा उठेको थियो, घुमाइएर आएको थियो र यो हाम्रा कामकालाई चाहिँ छायामा पार्नलाई गरेको काम हो। र कम्तीमा हाम्रा पार्टीका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार कम्तीमा मैले बालुवाटारका सम्बन्धित निकायलाई सोधेँ, यो कानुन तपाईँहरूले हेर्नु भएको छ, एकचोटि के पढ्नुभयो भनेर धेरै विज्ञहरूसँग सोध्यो, तर कसैसँग नसोधिकन यस्तो ल्याउँदाखेरि यो त्रुटि भयो, यसलाई सच्याउनुको विकल्प छैन। र म सबै साथीहरूलाई आग्रह के गर्छु भने महासङ्घले पहल ल्याओस्, यसमा राजनीति चाहिँ नगरौँ।
मिडियाका चाहिँ यहाँका सानादेखि ठुला मिडियाका व्यवस्थापकहरू, सम्पादकहरू र आम मिडिया चाहिँ कर्मी चाहिँ साथीहरूलाई बोलाएर राष्ट्रिय रूपमा यसरी एउटा चाहिँ आह्वान गर्नु पर्यो महासङ्घले। यो भनेको डरलाग्दो तपाईँको यो मिनी कु हो, यो प्री कु हो, यस्तो यो
लैङ्गिक मैत्री सञ्चार हामी सो नियमबाटै अगाडि बढौँ भन्ने सञ्चारिका समूहको धारणा हो। र अहिले पनि जुन ऐन विधेयकको ड्राफ्टहरू आएको छ, डिटेल त त्यसरी पढ्न पाइएको छैन, पढेको छैन मैले, तर अहिले आएको र संसदमा दर्ता भएको र आउनेवाला विधेयकहरूमा जुन किसिमले दण्ड सजायको व्यवस्था गरिएको छ, पत्रकारलाई फौजदारी अभियोग लगाएर कैद सजायसम्मको व्यवस्थाहरूमा हाम्रो सहमति छैन, हामी कहिले पनि हुन हुँदैन भन्छौँ। यसमा चाहिँ संसदमा जाने विधेयक जान तयारी भएका विधेयकहरूलाई कसरी सुझाव दिने भन्ने कुरा निर्धारण गरेर र संसद
केन्द्रीय समितिको बैठकअघि संचार सम्बन्ध विभिन्न संघ संस्था संगठनका प्रतिनिधिको बैठकमा सुझावका आधारमा महासंघले एक हप्ते विरोधको कार्यक्रम घोषणा गरेको हो, जसमा वैशाख 29 गते महासंघका पूर्व पदाधिकारी, संचार माध्यमका सम्पादक, कानुनविद र विज्ञसँग छलफल गर्ने, 30 गते सभामुख राष्ट्रिय सभाका अध्यक्षलाई ज्ञापन पत्र बुझाउने र वैशाख 31 गते संसदीय समितिका सभापति र सदस्यसँग छलफल गर्ने कार्यक्रम घोषणा गरेको छ। बाबुको काजक्रिया नगरेको भन्दै गाउँलेले सामाजिक बहिष्कार गरेपछि बारा धरमपुरको एउटा परिवार विस्थापित भएको छ। स्वर्ण गाउँपालिका 6 धरमपुर 61 वर्षीय अनुठा यादवको वैशाख 15 गते निधन भएको थियो। अन्त्येष्टिपछि छोराहरू अवधेश र पप्पुले कपाल काटन्न भने हिन्दू संस्कार अनुसार क्रिया पनि गरेन। उनीहरूले परिवारले अपनाउँदै आएका कबीर राजपन्थी परम्परा अनुसार 7 दिनमै बाबुको काजक्रिया सके। हिन्दू संस्कार अनुसार काजक्रिया नगरेपछि गाउँका केही अगुवाले गाउँ भेला डाके। यादव परिवारलाई सामाजिक बहिष्कार गर्ने निर्णय गरे। त्यसपछि यादवले 9 जनाको परिवार 4 दिनदेखि गाउँ छाडेर हेठौडाको कमानेमा बस्दै आएको छ। सामाजिक रीति अनुसार बाबुको अन्त्येष्टि र काजक्रिया नगरेपछि अगुवाले सामाजिक बहिष्कार गरेको अवधेशले बताए। सर्लाहीबाट 1 क्विन्टल लागू औषध गाँजासहित 2 जना पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको संयुक्त टोली र लागू औषध नियन्त्रण ब्युरोको विशेष टोलीले पक्राउ गरेको छ। लागू औषध गाँजासहित पक्राउ पर्नेमा सर्लाही लालबन्दी नगरपालिका 4 गङ्गटेका 33 वर्षीय कान्छा योन्जन प्रगनी सहनी रहेका छन्। विशेष सूचनाका आधारमा खटिएका प्रहरी टोलीले बिहिबार साँझ योन्जनको घरबाट उक्त लागू औषध बरामद गरिएको ब्युरोका एसपी तथा प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभयो। बरामद लागू औषधमध्ये 80 किलो गाँजा छ भने 20 किलो चिप्पड रहेको प्रहरीले जनाएको छ। उक्त गाँजा भारत पास गर्न लगिएको अवस्थामा बरामद गरेको छ। लोकसेवा आयोगले स्थानीय तहमा रिक्त रहेका विभिन्न पदमध्ये 11,492 पदमा विज्ञापन गर्ने निश्चित भएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ती पदमा पदपूर्तिको आग्रह गर्दै लोकसेवा आयोगमा लिखित पत्र पठाएपछि आयोगलाई विज्ञापन गर्ने पाटो खुलेको हो। हाल 753 वटा स्थानीय तहमा झन्डै 16,000 कर्मचारी रिक्त छन्। मन्त्रालयले सबै स्थानीय तहसँग रिक्त पदको विवरण माग गरेको थियो। त्यसैगरी माग गरेपछि 437 वटा स्थानीय तहले 11,692 पदको विवरण मन्त्रालयमा पठाएको थियो। स्थानीय तहको मागका आधारमा कार्यालय सहयोगीदेखि अधिकृतसम्मको पदमा लोकसेवाले छिटै विज्ञापन गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव रमेश अधिकारीले जानकारी दिनुभयो। 437 बाहेक अन्य स्थानीय तहबाट विवरण नआएकोले थप संख्या भने मन्त्रालयले आयोगमा पठाएको छैन। बाँकी स्थानीय तहबाट विवरण आएमा फेरि थप संख्यामा पदपूर्तिको माग गर्दै आयोगमा पठाइने मन्त्रालयले जनाएको छ। लोकसेवा आयोगले विज्ञापन गर्दा स्थानीय तहका लागि भन्दै विज्ञापन गर्नेछ, तर उत्तीर्ण भएका सबै स्थानीय तहकै कर्मचारीको रूपमा रूपान्तरण हुने आयोगले जनाएको छ। सिराहामा क्रिकेट खेल्ने क्रममा युवकमाथि छुरा प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 21 घर भई हाल सिराहा लाहान नगरपालिका 8मा डेरा गरी बस्ने नथलाल शाहको छोरा 21 वर्षीय राजकुमार शाहलाई छुरा प्रहार गर्ने दुईजनालाई बिहिबार साँझ पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिराहा लाहान नगरपालिका 8का 20 वर्षीय राजबाबु पासवान र सोही स्थानका 19 वर्षीय दिपेश यादव रहेका छन्। क्रिकेट खेल्ने क्रममा पुराना रेसिपीका कारणले वाद विवाद हुँदा लाहान नगरपालिका 7 शिवचोकमा राजु कुमारलाई छुरा प्रहार गरी घाइते बनाएको अभियोगमा पासवान र यादवलाई नालामा फालिएको छुरासहित इलाका प्रहरी कार्यालय लाहानको टोलीले पक्राउ गरेको हो। छुरा प्रहारबाट घाइते भएका राजु कुमारको राउ स्मारक अस्पतालमा उपचार भइरहेको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। गजुरा नगरपालिका 6 खतबैया टोलमा सडक निर्माण प्रयोग भएको स्काइभेटरमा आगजानी भएको छ। हर्साददेखि खतबैया हुँदै छेदी चोकसम्मको 5 किलोमिटर सडक निर्माणको काम भइरहेको स्थानमा राखिएको स्काइभेटरमा अज्ञात समूहले बिहिबार राति आगजनी गरेको हो। बा 1 क 7324 नम्बरको स्काइभेटरमा आगजानी भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी पूर्वाधार निर्माणमा रमन सगर माथा सगुन जेभी कन्स्ट्रक्सन उक्त स्काइभेटरमा अज्ञात समूहले आगो लगाई पूर्ण क्षति पुर्याएको छ। सडक निर्माण गर्ने विषयमा स्थानीयवासी र निर्माण कम्पनी सगुन कन्स्ट्रक्सन बीच विवाद भएको थियो। सोही राति निर्माण कम्पनीको स्काइभेटरमा अज्ञात समूहले आगजनी गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी नवीन कार्कीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछाडि पारिएका समुदायको अधिकारका लागि लडिरहने बताउनु भएको छ। नेपाल खड्की सेवा समितिको 46औं वार्षिकोत्सव र 11औं न्याय दिवसको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले समाजको इतिहास वीरतापूर्वक भएको बताउनु भएको। उहाँले यस समाजलाई पहिलेका राजा महाराजाहरूले आफ्ना स्वार्थका निमित्त अवसरबाट वञ्चित गरेको बताउनुभयो।
नामाकरण भएको पनि खड्ग चलाउने भएको हुनाले, वीरता र बहादुरी गर्ने भएको हुनाले खड्गी भनेर नामाकरण हुन गएको इतिहास पनि हामीलाई थाहा छ। सबैको अधिकार, सबैको सम्मानको निम्ति तपाई हामी सबै आन्दोलन गर्यौं, लडाईँ पनि गर्यौं र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तपाईहरूको आफ्नै पहलकदमीको कारणले, देशभरिको सङ्घर्षको कारणले पनि अहिले यो समुदायको पहिचान, सम्मान, आत्मसम्मान पनि माथिबाट स्थापित हुँदै गएको छ। र तपाईहरूले अझ नेपाल खड्गी सेवा समिति भनेर गठन गरेर यसका क्रियाकलापलाई, यसको संस्कृतिलाई अगाडि बढाउँदै जाँदा यसको इज्जत र प्रतिष्ठामा पनि तपाईहरूको पहिचान पनि एउटा राष्ट्रिय पहिचानको रूपमा स्थापित हुँदै गएको छ। यो निकै नै खुसीको कुरा हो। मेरो तपाईहरूलाई बधाई छ, शुभकामना छ। मेरो तर्फबाट तपाईहरूको अगाडि बढ्ने सबै प्रयासहरूमा मेरो सहयोग रहनेछ, किनकि मैले यो देशका सबै उत्पीडित जाति, भाषा, क्षेत्र, वर्ग, समुदायको पहिचान र अधिकारको निम्ति भनेर नै धेरै ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेर अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हुनाले तपाईहरूको सम्मान, तपाईहरूको पहिचान, तपाईहरूको अधिकार स्थापितको लडाईँमा सधैँ म तपाईहरूकै साथमा रहिराख्ने विश्वास पनि।
समाजका अध्यक्ष रञ्जिता खड्कीले समाजको वर्तमान आवश्यकता आफूहरूले नेपालभरि आफ्ना समितिको शाखा विस्तार गरिसकेको जानकारी दिनुभयो। विभिन्न सांस्कृतिक झाँकीको प्रदर्शनी गरिएको कार्यक्रममा फुटसल प्रतियोगिताको विजेताहरूलाई पुरस्कृत गरिएको थियो। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रस्ताव प्रस्तुत गर्दै अर्थमन्त्री खतिवड़ाले विनियोजन विधेयक 2076-77 का सिद्धान्त र प्राथमिकताको खाकाभित्र रहेर बजेट तर्जुमा हुने भन्दै छलफलमा उठेका कुरा बजेट निर्माण गर्दा मार्गदर्शनका रूपमा लिने प्रतिबद्धता व्यक्त समेत गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले संवैधानिक व्यवस्था अनुसार नागरिक मौलिक हक र अधिकार सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयन गर्दै जीवनयापनका न्यूनतम आधारभूत आवश्यकता शीर्ष पूरा गरिने विनियोजन विधेयकको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले आगामी वर्षको बजेटमा खाद्य सुरक्षा, रोजगारी, आधारभूत शिक्षा, जनस्वास्थ्य, आवास, सामाजिक सुरक्षा लगायतका मौलिक कार्यान्वयन गर्न बनेको कानूनको कार्यान्वयन गरी सुरक्षित, सम्मानजनक र गुणस्तरीय जीवनको अवसर सुनिश्चित गर्दै लगिने उल्लेख गर्नुभयो।
आबद्ध गरिनेछ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ।
यसैबीच बैठकको सुरुमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी दिएको सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो।
संसदीय समितिले आगामी बजेटमा सबै संघीय संसदका सांसदहरूलाई समान व्यवहार गर्न निर्देशन दिएको छ। राष्ट्रिय सांसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सरोकारको विषयमा तीनवटै तहका जनप्रतिनिधिसँग छलफल गरी राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई प्रतिवेदन बुझाउँदै बजेटमा सबै सांसदहरूलाई समान व्यवहार गर्न निर्देशन दिएको हो। प्रतिवेदनमा निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम सम्बन्धी विद्यमान कार्यविधि तत्काल परिमार्जन गर्न सरकारलाई सचेत गराइएको समितिकी सभापति दिलकुमारी रावल थापाले बताउनुभयो।
रहेको राष्ट्रिय सरोकार समन्वय समितिको अधिकार क्षेत्रभित्र रहेको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ तहगत राज्य संरचनाको विकासमा समन्वय भन्ने छ। त्यो अनुसार हामीले सातै प्रदेशमा गएर तिनै तहको सरकारका प्रतिनिधिहरू चाहिँ एकै ठाउँमा राखेर सङ्घले गरिरहेको कामप्रति प्रदेश र स्थानीय प्रतिनिधिको के छ, प्रदेश र स्थानीयप्रति सङ्घको के छ, यो तिनै तहको जनप्रतिनिधिहरूलाई एउटै थलोमा राखेर संविधानले व्यवस्था गरे अनुसार, सङ्घीय कानुनले व्यवस्था गरे अनुसार संविधानका साझा सूचीमा रहेका अधिकार क्षेत्रभित्रमा चाहिँ के छ, अहिले भइरहेको अवस्था के छ, कहाँनिर अप्ठ्यारो छ, गुनासो के छ, समस्या के छ भनेर हामीले छलफल गर्दाखेरि अहिले कतिपय चाहिँ सङ्घबाट सङ्घीय संसदले निर्माण गर्नुपर्ने कानुनहरू समयमा निर्माण नहुँदा प्रदेशले कानुन निर्माण गर्न नसकेको र प्रदेशले कानुन निर्माण गर्न नसक्दा स्थानीय सरकार, स्थानीय तहले पनि कानुन निर्माण गर्न नसक्दाखेरि चाहिँ केही समस्याहरू आएको। अर्को चाहिँ कर्मचारी समायोजन चाहिँ अलिक ढिलाइ हुँदाखेरि यसले चाहिँ तल प्रदेश र स्थानीय तहमा काम गर्न अप्ठ्यारो भएको।
समिति सभापति थापाले संघ, प्रदेश र स्थानीय तहको योजना सम्बन्धी मापदण्ड तत्काल बनाउन संघीय सरकारलाई प्रतिवेदन मार्फत निर्देशन दिएको बताउनुभयो। उहाँले प्रभाव र पहुँचका आधारमा नभई आवश्यकताका आधारमा संघ, प्रदेश र स्थानीय तहको योजना बनाउनु पर्ने जिकिर गर्नुभयो। समितिले तयार पारेको प्रतिवेदन बुझ्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले व्यापक छलफल गरी कार्यान्वयनका लागि सरकारलाई आवश्यक निर्देशन दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। समितिले संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँग अन्तर्क्रिया गरी तयार पारेको प्रतिवेदनमा संघले नेतृत्वदायी र नियमनकारी, प्रदेशले संघ र स्थानीय तहबीच समन्वय र सहकार्य तथा स्थानीय तहले स्थानीय आवश्यकताका आधारमा योजना तय गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। इन्टरनेट तथा टिभी प्रदायक सेवा समन्वय समितिले नेपाल विद्युत प्राधिकरणले वृद्धि गरेको महसुल निकै चर्को भएको भन्दै विरोध जनाएको छ। समितिले प्राधिकरणले वृद्धि गरेको महसुल तिर्न नसक्ने भन्दै देशभरको इन्टरनेट र टेलिभिजन सेवा बन्द भन्दै विरोध जनाएको हो। समितिले महसुल वृद्धिको विरोधमा टिभी तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको तारहरू काट्ने चेतावनी दिएको हो। प्राधिकरणले एकलौटी रूपमा वृद्धि गरेको भाडा दर पुनरावलोकन गर्न इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले प्रधानमन्त्रीदेखि ऊर्जा, अर्थ र सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै आफ्ना मागहरूको सुनवाई नभएको जनाएको छ। टिभी तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई प्राधिकरणले नयाँ भाडामा सम्झौता गर्न 7 दिनको समय सीमा तोकेको थियो। उक्त समय सीमा सकिएको हो। विद्युत प्राधिकरणले एकलौटी ढंगले 2075 साउन 1 गतेदेखि पोलमा तार गाड्ने र अप्टिकल फाइबर ओछ्याएको भाडा दर 500% वृद्धि गरेको आफूहरूले तिर्न नसक्ने सेवा प्रदायकको भनाइ छ। इन्टरनेट सेवा प्रदायक संघका अध्यक्ष भोजराज भट्टले राज्यले 20% बढाउनु पर्नेमा 500% बढाएको भन्दै राज्यले कालोबजारी ऐन लाग्ने बताउनुभयो। नयाँ दर रेट पालन नगरे इन्टरनेट तथा टिभी सेवा प्रदायकलाई थप 75 करोड रुपियाँ व्यवहार थपिने बताउनुभयो। नेपाल केबल टेलिभिजन महासंघ, इन्टरनेट सेवा प्रदायक संघ र डिस मिडिया नेटवर्क लिमिटेड समन्वय समितिमा रहेका छन्। प्रहरीले नेकपा विप्लव समूहका विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढाकालाई पक्राउ गरेको छ। 11 विद्यार्थी संगठनले पक्राउ 11 विद्यार्थी संगठनले पक्राउ परेका को विरोध गरेको छ। कार्यक्रम स्थलबाट विद्यार्थी नेता ढकाललाई पक्राउ गर्दा गलत नजिर बस्ने विभिन्न विद्यार्थी संगठनहरूले बताएका छन्। उनीहरूले कार्यक्रम स्थलबाट पक्राउ गर्दा कार्यक्रम स्थल एकछिन तनावग्रस्त बनेको थियो। विभिन्न 11 विद्यार्थी संगठनले शिक्षामा भइरहेको व्यापारीकरण, निजीकरणको विरोध गर्दै 14 बुँदे मागहरू प्रस्तुत गरेका छन्। विद्यार्थी संगठनहरूले शिक्षामा देखिएका विकृति विसङ्गति हटाउन शिक्षा मन्त्रालय लगायत देशभरका सबै स्थानीय तहमा अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने निर्णय गरेको जनाएको छ। राष्ट्रिय जनमोर्चाले नवगठित समाजवादी पार्टी नेपालले राखेको संविधान संशोधनका मागप्रति आपत्ति जनाएको छ। सो पार्टीका उपाध्यक्ष दुर्गा पौडेलले एक विज्ञप्ति जारी गर्दै समाजवादी पार्टीले संविधानका कैयौं प्रावधान संशोधनका लागि अगाडि सारेको माग साथै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र कार्यकारी राष्ट्रपति प्रणाली अपनाउनु पर्ने तथा देशमा 11 प्रदेश बनाउनु पर्ने मागलाई गलत भन्दै विरोध गरेकी छिन्। जनमोर्चाले वर्तमान संविधानमा भएको संघीय प्रणालीलाई पुरै खारिज गर्नुपर्ने माग अघि सार्दै आएको छ। यसले उपयुक्त समयमा संविधानमा त्यसअनुसारको संशोधनका लागि प्रस्ताव दर्ता गराउने समेत जनमोर्चाले जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रमा 25% बजेट विनियोजन गर्न क्रान्तिकारी अनेरा सोभ्यू र अनेरा सोभ्यू क्रान्तिकारीले माग गरेका छन्। सत्तारूढ नेकपा निकट दुई विद्यार्थी संगठनका नेताहरूले संयुक्त रूपमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेललाई भेटी आगामी बजेटमा शिक्षामा 25% बजेट विनियोजन गर्न माग गरेका हुन्। अनेरा सोभी क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनेरा सोभीका कार्यवाहक अध्यक्ष रश्मि आचार्यद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्रमा नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा किटानी गरेकोले 12 र 8 सम्म कक्षा वृद्धि निशुल्क हुनु कक्षा 8 सम्म शिक्षा निशुल्क हुनुपर्ने र शिक्षामा प्रतिशत वृद्धि अनिवार्य शर्त रहेको उल्लेख छ। इलाका प्रहरी कार्यालय रत्नगरका हिरासतमा रहेका एक युवक गम्भीर घाइते भएपछि स्थिति तनावग्रस्त बनेको थियो। कालिका नगरपालिका 1 सूर्यपुरका 24 वर्षीय समीर घिसिङ बिहिबार साँझ हिरासतभित्रको शौचालय आफैले लगाएको सर्ट कमिजमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उक्त घटनापछि गम्भीर घाइते भएका घिसिङलाई उपचारका लागि भरतपुर अस्पताल ल्याइएको थियो। घाइतेको पुरानो मेडिकल कलेजमा भेन्टिलेटरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घिसिङ मृत्यु भएको भन्दै उनका आफन्त र स्थानीयले कार्यालयमा तोडफोड गर्नुको साथै केही बेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। सो क्रममा प्रहरीले 5-7 हवाई फायर गर्नुका साथै अश्रुग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। प्रहरीले बल प्रयोग गरी राजमार्ग सञ्चालनमा ल्याएको छ। तोडफोडमा संलग्न रहेको आरोपमा प्रहरीले 15 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। घिसिङ वैशाख 25 गते चोरी अभियोगमा पक्राउ परेका थिए। अब आर्थिक समाचार। अर्थमन्त्री युवराज खतिवड़ाले विकासको वातावरण बन्दै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्रस्ताव प्रस्तुत गर्दै अर्थमन्त्री खतिवड़ाले देशमा विकासको वातावरण बन्दै गएको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा अधुरा योजना सम्पन्न गर्न उद्देश्यका साथ बजेट विनियोजन गरिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष नेपालमा रेलमार्ग, जलमार्ग, सडक मार्ग लगायतका विकासका पूर्वाधारका बजेटको प्राथमिकतामा रहने बताउनुभयो।
समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको एक वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धि हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षहरूमा अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्यवृद्धि नियन्त्रणमा रहेको छ। यस वर्ष आन्तरिक बचत उल्लेख्य रूपमा वृद्धि भई राष्ट्रिय पुँजी निर्माणको दरिलो आधार तयार भएको छ। लगानीको वातावरणमा उल्लेख्य सुधार आएसँगै स्वदेशी तथा विदेशी लगानीको प्रतिबद्धता बढेको छ। वित्तीय सेवा र पहुँच विस्तार भएको छ। वित्तीय साधन उत्पादनमुखी हुँदै गएको छ। औद्योगिक तथा विकास निर्माण सम्बन्धी पुँजीगत सामानको माग बढेसँगै वस्तु आयात वृद्धि भए पनि निर्यात क्षेत्र सुधारोन्मुख छ। भुक्तानी सन्तुलनमा केही चाप परे पनि विदेशी मुद्रा सञ्चित सुविधाजनक स्थितिमा रहेको छ। वित्तीय
अर्थमन्त्री खतिवड़ाले आगामी वर्ष सामाजिक न्याय सहितको विकासको आधार वर्षका रूपमा सबै नेपालीको बैंक खाता हुने गरी बजेट विनियोजन गर्ने र समृद्ध नेपाल सुखी नेपालीको आधारशिला निर्माण गर्ने बताउनुभयो। उहाँले आगामी वर्ष उच्च आर्थिक वृद्धि हासिल गर्ने गरी बजेट ल्याउने तयारी भइरहेको बताउनुभयो। प्रतिनिधि सभामा आर्थिक वर्ष 2076-77 का लागि अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफल आगामी आइतबार र सोमबार हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले एउटा उत्तर कोरियाली जहाज नियन्त्रणमा लिएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्ध उल्लङ्घन गरेको आरोपसहित अमेरिकाले उत्तर कोरियाली जहाज नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी न्यायिक विभागका अनुसार उक्त जहाजमा कोइला ओसार्दै थियो। संयुक्त राष्ट्रसङ्घले निर्यातमा रोक लगाएको भन्दै अमेरिकी अधिकारीले उक्त जहाजलाई समुद्रबाट नियन्त्रणमा लिएका हुन्। अमेरिकाको यो कदमसँगै दुई देशबीचको सम्बन्धमा थप तनाव बढ्ने विश्लेषकहरू बताउँछन्। पछिल्ला समय उत्तर कोरियाली परमाणु अस्त्र सम्बन्धी परीक्षणबाट जोड दिइरहेको छ। अफगानिस्तानको उत्तरी प्रान्त जानमा सुरक्षा फौज र तालिबानी बीचको पछिल्ला भिडन्तमा 7 सुरक्षाकर्मी र 31 जना तालिबानी लडाकुको मृत्यु भएको छ। प्रान्तीय सरकारका प्रवक्ता फ्राइदुन अनिकका अनुसार तालिबान समूहले अक्चा जिल्लाका एक सुरक्षा पोस्टमा आक्रमण गरेका थिए, तर सुरक्षा फौजको कारबाहीमा 27 जना तालिबानी लडाकु मारिएको र अरू 20 जना घाइते भएको पनि अनिकले जानकारी दिनुभयो। उहाँले मारिएका तालिबानी मध्ये एकजना जानमा तालिबान समूहका छाया उपगभर्नर खैरउल्ला पनि रहेको बताउनुभयो। पछिल्ला कुछ टेपामा 7 जना तालिबानीको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। 2 दिनदेखि जारी भिडन्तका क्रममा 7 जना सुरक्षाकर्मीको ज्यान गएको पनि प्रवक्ता अनिकले बताउनुभयो। अफगानिस्तानका मुख्य सहर इलाका र 34 वटै प्रान्तीय राजधानी सरकारी फौजको नियन्त्रणमा रहे पनि अधिकांश भूभागमा तालिबानी समूहको कब्जा रहेको छ। अमेरिकी प्रतिनिधिसँग कतारमा प्रत्यक्ष वार्ता गरिरहेको तालिबानी समूहले गत अप्रिलदेखि देशभर व्यापक आक्रामक कारवाही गरिरहेको छ। अब खेलकुद समाचार। सातौं इन्डो नेपाल कराते प्रतियोगिता आजबाट सुरु भएको छ। 223 जना प्रतियोगी रहेको कराते प्रतियोगितामा शुक्रबारबाट बालुवाटारमा सुरु भएको हो। प्रतियोगितामा भारतका 33 र नेपालका 190 खेलाडी सहभागी रहेको आयोजक नेपाल गोजुओकाई कराते do संघले जनाएको छ। प्रतियोगिताको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले अब नेपालमा खेल खेलेरै जीवन निर्वाह गर्न सकिने वातावरण राखेपाले बनाउन लागि परेको बताउनुभयो। अब बन्ने विधेयकले समेत खेलाडीलाई खेल खेलेरै जिउन सक्ने वातावरण बनाउने बताउनुभयो।
हिजो एक कालखण्ड पार गर्दाखेरि खेलकुदभित्र खेलेर पनि जीवनयापन हुन सक्छ र खेलेर पनि समाजमा जान सकिन्छ र खेलेर पनि शिक्षा क्षेत्रमा प्रवेश गर्न सकिन्छ र खेलेर पनि घरको परिवारको समाजको आमूल परिवर्तन गर्न सकिन्छ र भन्ने खालको बुझाइ भएको समाजबाट आएको हामी खेलाडीहरू हौँ। हामी खेलाडी त्यो ढङ्गबाट अगाडि बढिरहेका थियौँ। त म अब भन्न चाहन्छु तपाईँहरूलाई, आगामी दिनमा विद्यमान अवस्थामा समृद्ध नेपाल सुखी नेपाली जुन बनाउने अभियान सम्मान्य प्रधानमन्त्रीले लिनुभएको छ, यसमा एउटा ढुङ्गा र इँटा थप्ने काममा यो कोसे ढुङ्गा रबाट साबित हुनेछ अबको खेलकुद भन्ने हाम्रो बुझाइ हुन जरुरी छ। आर्थिक परिवर्तनको निम्ति, सामाजिक रूपान्तरणको निम्ति, समाजलाई व्यवस्थित गर्नको निम्ति यो खेल अपरिहार्य हो भन्ने बुझ्न हामीलाई जरुरी छ र नेपाल सरकारले यसरी बुझ्नुपर्छ भन्ने हामी।
कार्यक्रममा नेपाल गोजुओकाई कराते do संघका अध्यक्ष अच्युत राज उप्रेतीले आफूहरू कसैको सहयोगबाट नभई आफ्नै बलबुताले विभिन्न प्रतियोगिता गरिरहेको बताउनुभयो। उहाँले फिलिपिन्समा हुने सातौं एसियन प्यासिफिक गुजुओ कराते प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदबाट सहयोग भए खेलाडीहरूले देशलाई मेडल दिलाउन सक्ने बताउनुभयो।
अगाडि बढ्न धेरै सजिलो हुने थियो। नेपाल सातौं इन्डो नेपालको टार्गेट चाहिँ के हो भन्दाखेरि हाम्रो सातौं एसियन प्यासिफिक गोजुकाई कराते च्याम्पियनसिप फिलिपिन्समा हुँदैछ। त्यसको लागि चाहिँ खेलाडीहरूको तयारीको लागि पनि एउटा गेम गरेको म सहर्ष जानकारी गराउन चाहन्छु। हाम्रो अघि नै हाम्रो हमाल सरले भनिसक्नुभयो, हामी आफ्नै बलबुताले यहाँसम्म आइपुगेका छौँ। हामीलाई गर्व पनि लाग्छ, साथै दुःख पनि लाग्छ। यति गर्दा पनि खेलकुद परिषदबाट थोरै सहयोगहरू भयो भने पनि हामीलाई अगाडि बढ्न धेरै सजिलो हुने थियो।
2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा सहभागी खेलाडीहरूलाई मेडल प्रमाणपत्र वितरण गरिने आयोजक नेपाल गुजुओकाई कराते do संघले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।